माधव नेपाल र उपेन्द्र यादवको बार्गेनिङ पावर चाहिँ त्यो लुडोमा 99मा गएर ठ्याक्कै सर्वेले खाएपछि सर्र झरेर आएर दुईमा पुग्छ नि, दुईमा कि तिनमा झर्छ नि, ठ्याक्कै त्यस्तै भयो नि त।
तिनमा झरे जस्तो क्या। हो, ठ्याक्कै त्यही भयो। अब
97 98मा बसेर माधव नेपाल चाहिँ नि जुन अब जेमा पनि असन्तुष्टि व्यक्त गर्ने, जेमा पनि त्यो लफडा गर्ने, जुन एउटा म बिना त सरकार ढलिहाल्छ, यसो गरिदिन्छु, हल्लाइदिन्छु, अझ उथल पुथल ल्याइदिन्छु भन्दै थियो नि माधव नेपाल।
हो, अहिले प्रचण्डकै भाषा बोल्न थाले त।
उपेन्द्र यादव अमेरिकाबाट फर्किने अनि सरकारबाट बाहिरिने, उपेन्द्र यादव माधव नेपाल सरकार ढाल्ने र माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने तहको एक्सर्साइज चाहिँ अगाडि बढिसकेको रहेछ नि त।
होइन, यो त प्रश्न हो त।
काङ्ग्रेसले यो गरिरहेको रहेछ नि त,
नेपाली काङ्ग्रेसले यता रवि लामिछानेको सहकारी प्रकरण भनेर उचालिरहने, खेल्ने, हेर्नुहोस् है, तर उता चाहिँ अर्को भूमिका गर्ने।
यता रविलाई खेद्ने,
लोभ कहाँसम्म गयो भन्दा अब उनी चाहिँ भैँको टिप्नुतिर लागे। हेर्नुहोस्, पटुकाको कसेनन्, पटुकाको पद कसेनन् उनले, भैँको टिप्न थाले।
प्रधानमन्त्री पद नजिकै थियो।
भैँको टिप्न थाल्दाखेरि पटुकाको पनि वाराङराङ गरेर ओहिरियो अहिले। हेर्नुहोस्, त्यो परिस्थिति भयो।
अहिले उपेन्द्र यादवको हालत त्यसो भयो नि त।
अब हेर्नु त, अब एयरपोर्टमा उप प्रधानमन्त्री जस्तो मान्छे, पार्टीको अध्यक्ष जस्तो मान्छे, अब एयरपोर्टमा उनी आउँदाखेरि माला खादा लिएर जाने को?
राजनीतिक विश्लेषक, प्रष्ट वक्ता, चर्चित व्यक्तित्व हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब नेपालको राजनीतिमा एकाएक चाहिँ नि भूकम्प भन्ने कि अब के भन्ने, पराकम्प होइन, भूकम्पै आयो एक किसिमले। हेर्दा हेर्दै उपेन्द्र यादव अमेरिकामा भएको बेलामा जसपा भन्ने पार्टी प्याट्टै फुट्यो। त्यो पनि 12 जना सांसदमा 7 जना सांसदसहित अशोक राईले नयाँ पार्टी दर्ताका लागि प्रक्रिया अगाडि बढाए। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, उपेन्द्र यादवको अभिगत आज के भयो?
अब नेपालको राजनीतिमा यो पुरानो कुरा चाहिँ होइन, के अरे नयाँ कुरा होइन, पुरानै कुरा हो होइन, यस्तो भइरहन्छ।
यस्तो भइरहन्थ्यो,
तर माधव नेपालले सङ्केत अलिअलि गरिरहेको थियो पराकम्प आउँछ जस्तो, होइन?
चैन छैन मनमा, भात रुच्दैन, निन्द्रा लाग्दैन, होइन?
हो होइन, हो कुरा आइरहन्थ्यो,
माधव नेपालका यस्ता यस्ता कुरा थिए नि त, कतिखेर के हुने हो, आकाश खस्ने हो कि धरती भाँसिने हो कि, माधव नेपालका यस्ता थिए कुरा।
हो यस्ता कुरा थियो। अनि उनी आफै सरकारमा बसेका थिए, अनि सरकारमा बसेर आफै फेरि असन्तुष्टि जाहेर गर्थे। कति असन्तुष्टि मान्छे के, असन्तुष्टि पनि। केन्द्रमा दुईटा मन्त्री छ, राष्ट्रिय पार्टी हुन नसकेका पार्टीलाई, प्रदेशमा मुख्यमन्त्री आँ गरेर बसिरहेछ, अब के हुने हो, अब चाहिँ के हुने हो ठेगान छैन, होइन? अनि त्यति हुँदा पनि चाहिँ प्रदेशमा मन्त्री थपिरहेछ, त्यति हुँदा पनि फेरि चाहिँ तपाईँको चाहिँ उनलाई असन्तुष्टि थियो। हेर्नुहोस्, त्यो उनले पटक पटक पोखिरहेको थिए। अब यो असन्तुष्टि पोखिरहने अनि यस्ता मान्छेलाई फेरि सरकारमा लिएर हिँडिरहने भन्ने पर्या पनि हुनसक्छ गठबन्धनभित्रका दलहरूलाई पनि, होइन? अथवा के हो। र अब अहिले चाहिँ यति बेला चाहिँ यो जसपा उपेन्द्र यादव दायाँ बायाँ गर्न खोजेको भन्ने सुईको चाहिँ पार्टीभित्रका नेता कार्यकर्ताले थाहा पाइसके पछाडि, अथवा भनौँ न हाताहाती नै प्रधानमन्त्री चाहिँ तपाईँ आलो पालो नयाँ गठबन्धन बनाउने, प्रधानमन्त्री आलो पालो गर्ने, त्यो हुँदाखेरि हाताहाती माधव नेपाललाई पनि पर्ने प्रधानमन्त्री, उपेन्द्र यादवलाई पनि पर्ने, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुने, यो किसिमको चाहिँ खेल हो मेसो चाहिँ अगाडि बढिसके पछाडि अब सत्ता गठबन्धनभित्रका दलहरू पनि कानमा तेल हालेर बसेका त छैनन्, होइन? अब पत्रपत्रिकामा चाहिँ अब विभिन्न दलका नेतालाई आरोप लगाएको छ, फलानु पार्टीको नेता फलानु नेताले मिलेर पार्टी फुटाइदियो भनेर। तर नेपालमा पार्टी फुट्नको निमित्त कसैले चाहिँ तपाईँको चाहिँ अङ्कुश लाउनु पर्दैन क्या, चुकुल लाउनु पनि पर्दैन, केही गर्न पर्दैन।
तर हेर्नु न, एउटा पार्टी फुट्दाखेरि त्यो माधव नेपाल र उपेन्द्र यादवको बार्गेनिङ पावर चाहिँ त्यो लुडोमा 99मा गएर ठ्याक्कै सर्वेले खाएपछि सर्र झरेर आएर दुईमा पुग्छ नि, दुईमा कि तिनमा झर्छ नि, ठ्याक्कै त्यस्तै भयो नि त।
तिनमा झरे जस्तो क्या। हो, ठ्याक्कै त्यही भयो। अब
97 98मा बसेर माधव नेपाल चाहिँ नि जुन अब जेमा पनि असन्तुष्टि व्यक्त गर्ने, जेमा पनि त्यो लफडा गर्ने, जुन एउटा म बिना त सरकार ढलिहाल्छ, यसो गरिदिन्छु, हल्लाइदिन्छु, अझ उथल पुथल ल्याइदिन्छु भन्दै थियो नि माधव नेपाल।
हो, अहिले प्रचण्डकै भाषा बोल्न थाले त, उथल पुथल ल्याइदिन्छु टाइपको उहाँको कुरा थियो, होइन? त्यति मात्रै होइन कि माधव नेपाल पछिल्लो समयमा चाहिँ अब उनलाई केले काम गर्यो, होइन? पहिला उनी चाहिँ तपाईँ शिर निहुराएर माग्थे, हेर्नुहोस् यति भयो भने हुन्छ भनेर चित्तै बुझाउँथे के, हेर्नुहोस्। अब यसपालि चाहिँ शिर ठाडै गरेर धम्क्याएर के, हेर्नुहोस्, धम्क्याइ छ त उहाँको त शैली त, धम्क्याइ धम्क्याइ चाहिँ तपाईँको चाहिँ त माग्ने प्रवृत्ति उहाँको हाबी भयो।
तिनजना थिए कि माधव नेपाल, राजेन्द्र पाण्डे र मेटमणि चौधरी।
हो,
अरू चुपचाप थिए, तिनजना चाहिँ अलिक बढी बोलिराखेको जस्तो भाइब्रेसन त्यो थियो कि नेकपा यसभित्र, होइन र?
मेटमणि चौधरी हो, अनि त्यो गिभ एन्ड टेकको कुरा थियो, होइन? उनीहरू बार्गेनिङ गरिरहेको थिए। अनि प्रचण्ड र केपी शर्मा ओलीहरूले पनि ठिकै छ नि त प्रदेशसम्ममा, होइन? एउटा प्रदेशको मुख्यमन्त्री अथवा चाहिँ एक दुईवटा मन्त्री थपिँदाखेरि केही फरक पर्दैन, आखिर असन्तोषी नै हो, थपिदिउँ न भन्ने थियो, हेर्नुहोस्। र उहाँले थपिदिए पनि।
तै पनि चित्त बुझ्दैन। हेर्नुहोस्, चित्तै बुझ्दैन त अनि कसरी चित्त बुझ्छ नि? हेर्नुहोस्, त्यस कारणले गर्दा अब तपाईँले भने जस्तै गेमको टुप्पो टुप्पोमा पुगेको, जित्ने पक्का पक्की भएको परिस्थितिमा उनी चाहिँ त्यहाँबाट स्वाटै झरेर 3 नम्बरमा झरे अहिले। हेर्नुहोस्,
त्यस एउटा एक्सर्साइज चाहिँ भइराखेको रहेछ होइन त। अब उपेन्द्र यादव अमेरिकाबाट फर्किने अनि सरकारबाट बाहिरिने, उपेन्द्र यादव माधव नेपाल सरकार ढाल्ने र माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने तहको एक्सर्साइज चाहिँ अगाडि बढिसकेको रहेछ नि त।
होइन, यो त प्रश्न हो त।
काङ्ग्रेसले यो गरिरहेको रहेछ होइन त।
नेपाली काङ्ग्रेसले यता रवि लामिछानेको सहकारी प्रकरण भनेर उचालिरहने, खेल्ने, हेर्नुहोस् है, तर उता चाहिँ अर्को भूमिका गर्ने।
यता रविलाई खेद्ने
हेर्नुहोस्, बोल्नलाई रविको सहकारीको कुरा गर्ने, हेर्नुहोस् है, जीविका रविका कुराहरू गर्ने, यसलाई सल्टाउन पर्यो भन्ने, समितिको माग गर्ने, संसदीय समितिको माग गर्ने, तर भित्रभित्र चाहिँ खेलो मेसो चाहिँ के गर्ने भन्दा सरकारै हाल्ने र चाहिँ तपाईँको चाहिँ आफ्नो सभापतिलाई प्रधानमन्त्री बनाउने अथवा कसलाई प्रधानमन्त्री बनाउने हो। अब अहिले त
कहाँ अब यहाँ त माधव नेपाललाई उपेन्द्र यादवलाई प्रधानमन्त्री त फालाफाल थियो नि अहिले काङ्ग्रेसको लागि त।
फाला होइन, किस्तीमै थियो होइन, नग्दा नग्दिने हो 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 नेपाली काङ्ग्रेस हो होइन, नेपाली काङ्ग्रेसले त होर्डिङ बोर्डै राखेको थियो, दुईवटा होर्डिङ बोर्डै होइन, चाहिँ माधव नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीको पदको निमित्त त होर्डिङ बोर्डै राखेको नि नेपाली काङ्ग्रेसले।
खाइँदैन आउनु पर्यो हजुर, प्रधानमन्त्री लिएर विज्ञापन गरेर हिँडेको थियो होइन त। त्यो रत्न पार्कमा के बेच्ने जस्तो तरिकाले प्रधानमन्त्री बेच्न हिँडेको थियो काङ्ग्रेस,
त्यो हिसाबले हो, त्यो हिसाबले हेर्दाखेरि हो, हाताहाती हाताहाती खानुहोस्, नग्दा नग्दी खानुहोस्, उधारो होइन होइन, अहिले खाइहाल्नुहोस्, त्यो टाइपको थियो।
विज्ञापन गरेको थियो होइन त। आउनुहोस् आउनुहोस् प्रधानमन्त्री खानुहोस्, आउनुहोस् प्रधानमन्त्री खानुहोस् हाताहाती।
तर अब त्यसबाट चाहिँ अब यिनीहरू खुम्चिनु पर्यो। त्यो चाउचाउ यसरी काँटा चम्चाले उठाएपछि माथि लाँदाखेरि एउटा आकार बन्छ, तर छ्याट्ट छोडिदिनुहोस् त जताततै हुन्छ क्या। आज माधव नेपालहरू त्यहीँ पुगे। अब यिनीहरूको परिस्थिति भनेको त्यही माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्ने परिस्थितिमा पुगे यिनीहरू। अब हेर्नुहोस्,
त्यसो यो खेलमा चाहिँ एउटा पार्टी फुटेर 7जना सांसद मात्र बाहिर निक्लिँदा पनि यो संसदीय अङ्कगणित भने बडा गजबको खेल हुँदो रहेछ होइन त।
हो हो
सरकार ढल्न सक्ने कुरादेखि लिएर अब यहाँ चाहिँ अहिले सरकार अझ बलियो बनेर एकाएक दुईजनाको बार्गेनिङ पावर माइनसमा गएर उनीहरू दुईटालाई मरिच बनाएर आफ्नै रागले चाउरिएका मरिच बनाएर राजनीति अगाडि बढ्ने हुँदो रहेछ।
हो हो।
संसदीय गणित त्यति पावरफुल हुँदो, त्यति रोमाञ्चक हुँदो रहेछ होइन संसदीय गणित।
अब यस्तो देखियो, 157को जम्मा छ यो होइन, अहिले अब 138 हो होइन सरकारको निमित्त चाहिने। अब विश्वासको मत नि पटक पटक लिन परेको परिस्थिति, सरकार पनि चाहिँ तपाईँको पटक पटक बदलिएको परिस्थिति होइन, घरि बुढानीलकण्ठ घरि बालकोटको परिस्थिति भएको। अनि पछिल्लो समयमा चाहिँ अलिकति चाहिँ प्रधानमन्त्री पनि प्रचण्डले पनि अलिकति चाहिँ तपाईँ सेक्रिफाइस गरेको जस्तो देखिन्छ राजनीतिमा। हेर्नुहोस्, कम्युनिस्ट एकताका कुराहरू र ध्रुवीकरणको कुरातिर चाहिँ उनी लागेको जस्तो देखिन्छ, जुन कुरा इलामको उपनिर्वाचनले पनि देखाएको छ। कम्युनिस्टहरू एक हुँदाखेरि जितिने रहेछ भन्ने कुरा इलामको उपनिर्वाचनले पनि देखायो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसले के देखाउँछ भन्दा नेपालको चाहिँ तपाईँको चाहिँ यो 5 वर्ष होइन चाहिँ तपाईँको सरकारको भविष्यमा पनि यसले चाहिँ अलि बलियो, अझै बलियो चाहिँ तपाईँको ढङ्गले अगाडि बढ्ने जस्तो चाहिँ सङ्केत चाहिँ यसले दिन्छ। अब सानातिना दलहरूले भनौँ न, अब पालो त फुट्ने, अब एकीकृत समाजवादीको होला, कहाँ सबै चाहिँ सन्तुष्ट छ र? हेर्नुहोस्, त्यहाँ पनि मेटमणि चौधरी एकजना बोलेका छन्, राजेन्द्र पाण्डे अब चाहिँ मुख्यमा चाहिँ मन्त्री खाने उनको दाउ छ, उपसहित खाने होला फेरि होइन, मुख्यमन्त्री भइसकेका मान्छे, अब कति कुरा सल्टाउन बाँकी होला उहाँको पनि होइन। र अर्को चाहिँ माधव नेपाल चाहिँ प्रधानमन्त्री हुने कुरा होला। अब अरू त 7जना त अझै बाँकी छन् हेर्नुहोस्, तर 7जना त कोही पनि बोलेको छैन नि।
माधव नेपालको 7जना बोलेको छैन। नेकपा यसभित्रको कुरा हेर्ने हो भने 3जनालाई बढी नै खसखस छ।
हो, अब
माधव कुमार नेपाल, राजेन्द्र पाण्डे र मेटमणि चौधरीलाई उखर मौलो छ, खलखली छ।
हो छटपटी नै छ, छटपटी नै छ हो।
फेरि अरू मान्छे बोलेका छैनन्। केही न केही खिचडी नेकपा यसमा पनि पाक्दैछ भनेर अनुमान गर्न सकियो नि त। अहिले त्यसो भए गर्न सकियो,
होइन, मैले त तपाईँलाई योभन्दा पहिल्यै भनेको थिएँ, अघिल्लो सरकार बन्ने क्रममै हेर्नुहोस्, हो अघिल्लो सरकार बन्ने क्रममै पनि चाहिँ तपाईँको पैसै बोकेर चाहिँ तपाईँको 5जना सांसद हिँडिरहेको थिए यिनीहरू।
धेरै अगाडि भन्नुभएको छ।
हेर्नुहोस्, त्यति बेला म त्यतै थिएँ, त्यति बेला पनि यिनीहरू चाहिँ तपाईँको सरकारमा नगई नहुने पनि त्यहाँ सांसदहरू छन् क्या, कतिपय सांसदहरू सरकारमा जानै पर्ने हेर्नुहोस्, र मन्त्री हुनै पर्ने त्यो किसिमका पनि सांसदहरू छन् र मोटो रकम खर्च गरेर चुनाव जितेर आएकाहरू छन्, पार्टीलाई चन्दा दिएका, पार्टी बचाएकाहरू छन्। तर यसपालि उनीहरूभन्दा अरूले चान्स पाए। त्यो हुँदाखेरि के छ भन्दा फेरि राजनीति भनेको स्वार्थको कुरा छ सबै, हेर्नुहोस् होइन, सत्ता हो। त्यस कारणले गर्दाखेरि अब यसको निमित्त चाहिँ अब अहिले त जसपा हो, अब बिस्तारै चाहिँ तपाईँको एकीकृत समाजवादीमा पनि ठुलो पहिरो जाने सम्भावना छ। हेर्नुहोस्,
सर, जस्तो उपेन्द्र यादव अमेरिकामा रहँदाखेरि नै उनले एउटा दुखान्त एउटा सुन्न पर्यो होइन, एउटा खराब समाचार सुन्न पर्यो, आउँदा आउँदा उता उता हुँदा हुँदै यहाँ पार्टी चोरिसक्यो। उनी बिचरा त्यो सत्तामा कति लालसा आसक्तिपूर्ण थिए भने चुनाव हार्दा पनि जितेको मान्छेलाई उपराष्ट्रपति बनाएर ठाउँ खाली गराएर फेरि चुनावमा गएर त्यतिले नपुगेर अब उनको चाहिँ लोभको भाँडो प्रधानमन्त्री 12वटा सिट बोकेर प्रधानमन्त्री खाने तहमा उनको लालसा बढ्दाखेरि अहिले भुइँमा बजारिन पर्यो। यही हो नि त उपेन्द्र यादवको हकमा के होला भन्नु त?
एक्ज्याक्टली यही यो के भयो भन्दा उनको लोभले गर्दाखेरि लोभले लाभ, लाभले विलाप भयो। पार्टी चोइटेको होइन, चोइटो चाहिँ अब उपेन्द्र यादवतिर मात्रै बाँकी रहने भयो, ढिक्का पार्टी त गइहाल्यो नि। हेर्नुहोस्, चोइटोको टुक्रा चाहिँ अब उपेन्द्र यादवको चाहिँ हातमा रहने भयो। 3जना 4जना सांसद भनेको त अब आज रातभरिमा कतिजना हुने हो त्यो पनि घटेर।
भनेको राजनीतिक जीवनको एउटा एक खालको
हेर्नुहोस्, उपेन्द्र यादव अमेरिकाबाट नेपाल फर्किने बेलासम्ममा न चाहिँ तपाईँको माधव नेपाललाई 10 भाइले एक्लै बनाए जस्तो एक्लै पो बनाउने हो कि उनलाई पनि। त्यस कारणले गर्दा उनले अहिले जे थियो त्यसमा चित्त बुझाउनु पर्थ्यो, अहिले उनले जे पाइरहेछन् त्यो धेरै पाएको हो। हेर्नुहोस्, चुनाव हारेको मान्छेलाई फेरि गठबन्धनले उम्मेदवार बनाएर अब जिताएर ल्याएर उप प्रधानमन्त्री समेत बनाउनु भनेको यो उनको निमित्त ठुलो उपलब्धि थियो, यसमा उनले चित्त बुझाउनु पर्ने थियो। तर उनको चाहिँ लोभ कहाँसम्म गयो भन्दा अब उनी चाहिँ भैँको टिप्नतिर लागे। हेर्नुहोस्, पटुकाको कसेनन्, पटुकाको पद कसेनन् उनले, भैँको टिप्न थाले।
प्रधानमन्त्री पद नजिकै
भैँको टिप्न थाल्दाखेरि पटुकाको पनि वाराङराङ गरेर ओहिरियो अहिले। हेर्नुहोस्, त्यो परिस्थिति भयो।
अहिले उपेन्द्र यादवको हालत त्यसो भयो नि त।
अब हेर्नु त, अब एयरपोर्टमा उप प्रधानमन्त्री जस्तो मान्छे, पार्टीको अध्यक्ष जस्तो मान्छे, अब एयरपोर्टमा उनी आउँदाखेरि माला खादा लिएर जाने को मान्छे पाएनन् क्या? अब उनले माला र खादा लाउने मान्छे पनि पाएनन् अब एयरपोर्टमा।
उनले चाहिँ नि प्रधानमन्त्री पदको ललिपप एकदम मिठो अगाडि नै देखे होइन त। काङ्ग्रेसले त्यो बल्छी हान्यो, प्रधानमन्त्री पद त आँखै अगाडि झलझली नाचिरहेको देख्न थाल्यो उपेन्द्र यादवले। बिग्रियो यहाँनिर हो नि त, बिग्रेको यही हो नि त मुख्य अहिले।
होइन, उनले होइन होस्, सबैभन्दा ठुलो समस्या नेपालका राजनीतिक दलहरूमा देखिएको सबैभन्दा ठुलो समस्या भनेको के भन्दा लोभी पापी। हेर्नुहोस्, र छिट्टै पद चाहिने, हेर्नुहोस्, र पद नै सर्वेसर्वा हो भन्ने, हेर्नुहोस्, अनि आइहाल्यो जस्तो पनि लाग्ने।
अनि आइहाल्यो जस्तो पनि लाग्ने रहेछ त्यसो भए।
अब त्यो कन्फर्म भएको छैन, अब कसरी आउँछ चाहिँ कसरी भने क्या, यो किन बुझ्दैनन् क्या? म दुईवटा कुरा चाहिँ यो संविधानको धारा 76 चाहिँ अनुसार 76को 1 अनुसार त नेपालमा बहुमतै भएन, त्यो सकिहाल्यो, सकियो टपिक।
त्यो अहिले यो 5 वर्षलाई यो त्यो धारै बिर्से हुन्छ, पानी आउँदैन त्यो धारामा।
76(1 त सकिहाल्यो। 76(2 अनुसार अब सरकार बनिरहेछ। हेर्नुहोस्, अब 76(3 मा जानु पर्यो। 76(3 मा जाँदाखेरि ठुलो दलको नेता हुने हो। हेर्नुहोस्, त्यो भनेको ठुलो दलको संसदीय दलको नेता भनेको त्यो परिस्थितिमा शेरबहादुर देउवा हो प्रधानमन्त्री। 76को 4 अनुसार शेरबहादुर देउवा त्यो ठुलो दलको संसदीय दलको नेताले विश्वासमत प्राप्त गर्न सकेनन् भने 5तिर जाने हो। 5मा जाँदाखेरि 275 जना चाहिँ प्रधानमन्त्रीको निमित्त योग्य हुन्छन्। हेर्नुहोस्, अनि त्यो बेलामा माधव नेपाल नै योग्य, उपेन्द्र यादव नै योग्य भनेर किस्तीमा हालेर प्रधानमन्त्री हामी सबै अयोग्य भयौँ, तपाईँ नै रहेछ योग्य भनेर कसले देला क्या यिनीहरूलाई? अनि कसरी चाहिँ संविधान अनुसार यिनीहरू प्रधानमन्त्री हुन्छन्?
होइन, प्रधानमन्त्री खान परेको पनि कसलाई, जसको चाहिँ जम्मा 10 सिट र 12 सिट छ।
अनि
अझ माधव नेपालको पार्टी त राष्ट्रिय पार्टी पनि होइन, ऊ प्रधानमन्त्री खान पाउला, काङ्ग्रेस लिएर आइसक्यो, गोजीमा हालेर दिइसक्यो, किस्तीमा अगाडि नै छ भनेर भुल भुलैयामा पर्ने नै यिनीहरूको लागि।
होइन, अनि कस्तो हुस्सु क्या यो हुस्सु क्या, कतिसम्मको हुस्सु भन्दा उन त उसलाई पर्या होला। पहिला पनि दुई दुई ठाउँबाट हार्दाखेरि चोर बाटोबाट चाहिँ संविधान सभामा ल्याइयो, अनि प्रधानमन्त्री पनि भए, काम चलाउ पनि 7-8 महिना चलाए। त्यो हिसाबले अब आशीर्वाद राम्रै मिल्यो भने अहिले पनि त्यो धाराले होइन चाहिँ आशीर्वादले काम गर्छ भन्ने उनी लागेको होला। तर सबै ठाउँमा सबै समयमा कहाँ त्यो हुन्छ र? त्यो हुँदै हुँदैन नि। त्यस कारणले गर्दाखेरि म दुईवटा कुरो चाहिँ नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता र जसपाका नेता कार्यकर्तालाई म एउटा कुरो के भन्छु भन्दा यो दुईवटा पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुने कुरा 84 अगाडि चाहिँ टपिकै क्लोज भइसक्यो क्या, टपिकै क्लोज छ। हेर्नुहोस्, संविधान अनुसार त्यो सम्भवै छैन। अनि सम्भवै नभएको कुरो किन चाहिँ तपाईँको चाहिँ अपेक्षा गरेको के हो?
ल हेर्नु न, अब उपेन्द्र यादवले के गर्ने त उपेन्द्र यादवले?
त्यो नै यो नै दुखी आत्मा हो के। सम्भव नभएको कुरा जसले अपेक्षा गर्छ नि त्यो मान्छेको आत्मा भनेको दुखी आत्मा हो।
सुन्नु न, अब उपेन्द्र यादव उप प्रधानमन्त्री त थिए, ठाँटले हिँडेका थिए उप प्रधानमन्त्रीको झन्डा हल्लाएर स्वास्थ्य मन्त्री बनेर। अब त्यही उप प्रधानमन्त्री पनि रहने हो कि नरहने हो, सरकारमा बस्ने कि बाहिरिने? ल हेर्नुहोस् न, उपेन्द्र यादवको अहिलेको विरोधाभास नि राजनीतिको उत्तरार्धमा।
अब हेर्नु त, अब नैतिकता हुने हो भने उनी सरकारबाट बाहिरिन पर्यो। हेर्नुहोस्, तर उनमा नैतिकता छैन, टाँसेरै बस्छन् उनी त, कहाँ छोड्छन् र उनी।
अझै टाँसिएर बस्न सक्छन् नि।
उपेन्द्र यादव पो हो त, फेरि स्वास्थ्य मन्त्रालय अनि कतिवटा मेसिनको चाहिँ टेन्डर हालिसक्यो होला, अनि त्यो सबैको माल बुझ्न परेन। अहिले कहाँ छोड्छ क्या उनले, छोड्दैनन् छोड्न चाहिँ। तर अब आइसके पछाडि हेरौँ परिस्थिति के हुन्छ। म त अझै के भन्छु भन्दा 3-4 जना, 4 जना त उनकै पक्षमा छन्, अझै पनि 4-5 जना। त्यही 4-5 जना पनि उनी प्लेन चढेर नेपाल आइन्जेलसम्ममा उनीसँग रहन्छन् भन्ने मलाई लाग्दैन।